ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। सदा खुसी बस्नुहोस्, भगवान्माथि भरोसा गर्नुहोस्, कर्म राम्रो गर्नुहोस्, त्यसको फल पनि राम्रै हुनेछ। भगवान्लाई हामीले माया गऱ्यौँ भने भगवान्ले पनि हामीलाई मायै गर्नुहुन्छ होइन। यही विषयमा सुन्नुहोस् एउटा कथा। एउटा आश्रम थियो, आश्रममा एउटा गुरुजी बस्नुहुन्थ्यो अनि उहाँले यताउता माग्दै खानुहुन्थ्यो। अनि एक दिन त्यसरी नै माग्नु जाँदा जाँदा झर्र बाटोमा पानी आयो। पानी आउँदा आउँदा भगवान्लाई भन्नुभयो, हा ईश्वर तपाईँको पनि के लीला हो, घरि चटक्कै घाम लाग्छ, घरि झर्र पानी आउँछ भनेर पानीमा भिज्दै जानुभयो। तर पनि होइन, जाँदा जाँदा एउटा दोकान देख्नुभयो। त्यो दोकान चाहिँ जिलेबीको दोकान थियो। तातो तातो जिलेबी बनिँदैछ, पानीमा उहाँ भिजिरहनु भएको छ होइन। अनि माग्नु उनले सक्नु भएन, अब कसरी मागेर खानु, आफ्नोमा पैसा छैन भनेर एकछिन उभिएर हेरिरहँदाखेरि त्यो दोकानदारले देख्नुभयो, अरे उहाँ त बाबाजी हुनुहुन्छ। बोलाउनु भयो, बाबाजी तपाईँ भिज्नु हुँदो रहेछ, आउनुहोस् बसेर जुलपी खानुहोस् भन्नुभयो। अन्त फेरि ईश्वरलाई धन्यवाद दिनुभयो, ईश्वर तपाईँको लीला पनि अपरम्पार छ, धन्यवाद, मलाई यस्तो जाडोमा पानीको सिमसिममा तातो तातो जुलपी दिनुभयो भनेर जुलपी एउटा खाएँ। फेरि सिँगाडा पनि दिएँ तातो तातो। अनि उहाँ मस्त भएर सिँगाडा जुलपी खाएर धन्यवाद दिइवरी जानुभयो, आशीर्वाद पनि दिनुभयो, जानुभयो। जाँदा जाँदा बाटोमा एउटा अब अलिकति गड्डा जस्तो थियो, पानी पानी थियो। अनि गुरुजी मस्त बस्नुहुन्थ्यो, त्यहाँनिर उफ्रिनु भयो। उफ्रिँदै हिँड्दै अब पानीमा भिज्दै जानुहुँदै थियो। जाँदा जाँदै त्यहाँनिर फेरि एकजना कपाल आउनुभयो, भर्खर बिहा गरेको दुईजना श्रीमान र श्रीमती त्यही बाटो हिँडेर आउँदाखेरि गुरुजी उफ्री उफ्री हिँड्दाखेरि के भयो, त्यो उफ्रेकोले त्यहाँबाट हिलो छिट्केर त्यो आइमीलाई लाग्यो है। अनि श्रीमानले श्रीमतीलाई भिजेको देख्दा, त्यो हिलो छिट्केको देख्दाखेरि रिसाएर बम हुनुभयो। बम भएर त्यो बाबाकोमा जानुभयो। होइन तपाईँले आँखा देख्नु हुँदैन, हामी यहाँ जाँदैछौँ हेर्नु त, त्यसै त छाताले अब दुईजना भिजिरहेछन्, त्यही माथि हिलो छिट्काएर मेरो बुढीको साडी मैला पारिदिनु भयो भनेर भन्नुभयो। अनि श्रीमतीले भन्नुभयो, होस् होस् छोडिदिनुहोस् हामी जाउँ भन्दाखेरि, होइन किन छोड्ने, यति बुढो भएर पनि बाबा भएर पनि मस्ती गर्नु हुँदैछ बाटोमा, हेर्नु हुँदैन यताउता मान्छे हिँड्दैछन् भनेर के के भन्नुभयो होइन रिसको बेलामा। अन्त बाबाजीले होइन म त अब यस्तै हिँड्दै थिएँ, अब छिट्कियो सरी भन्दाखेरि मान्नु भएन क्या, उसलाई पुरा रिस उठ्यो। अब श्रीमतीले पनि छोडिदिनु न भन्दा उसलाई झन् रिस उठेर आएर अब भन्दा भन्दै उसले रिसले गर्दाखेरि एक झापड हिर्काइहाल्नु भयो है गुरुजीलाई। एक झापड हिर्काउँदाखेरि फेरि भगवान्लाई भन्नुभयो, वाह भगवान् तपाईँको के लीला हो, अपरम्पर, जाडोमा गरी तातो तातो सिँगाडा तातो तातो जुलपी, अहिले चाहिँ तातो तातो थप्पड गालामा दिनुभयो भनेर त्यसमा पनि तपाईँलाई धन्यवाद छ है भगवान् भनेर बुढो मान्छेले केही भन्नु भएन। बाबा त्यहाँदेखि जुरुक्क उठेर जानुभयो। जाँदाखेरि यता श्रीमान र श्रीमती घर पुगेर चाहिँ उनीहरूको घर अग्लो थियो। सिँढीमा चढ्नु जाँदाखेरि दुईजनै सिँढीमा चढ्नु जाँदाखेरि श्रीमान डङ्गै लडे। अब सिँढीबाट चिप्लेर लडेर तल टाउको पनि फुट्यो, खुनै खुन भयो। अनि श्रीमती कराउन थाल्नुभयो, बचाऊ मेरो श्रीमानलाई लाग्यो, चोट लाग्यो, खुन निक्ल्यो, के गर्नु म एक्लै भनेर उहाँले बोलाउँदाखेरि गाउँको मान्छेहरू आए। मान्छेहरू आएर बिचरालाई समातेर टाउको बान्नु थाले। अनि सोधे क्या त्यहाँको मान्छेहरूले के भयो भन्दाखेरि चाहिँ बाटोमा हामी आउँदै थियौँ, आउँदा आउँदा यस्तो भयो र उहाँले एउटा गुरुजीलाई बाबालाई थप्पड हान्नु भएको थियो, त्यो बाबाले सराप दिएर यहाँनिर मेरो श्रीमान लडेर खुन खुन भयो, टाउको फुट्यो भन्दाखेरि त्यहाँको जुन अब यङ केटाहरूलाई रिस उठ्यो, कस्तो बाबा चाहिँ थियो यस्तो सराप दिएर यहाँनिर बिचरालाई खुनै खुन पारिदियो भनेर। अर्कोले भन्यो, अँ छोड्नु हुँदैन त्यो बाबालाई, जाउँ भनेर, कता गयो त्यो बाबा भनेर भन्दाखेरि श्रीमतीले हात देखाइन् यता गयो भनेर। अनि त्यो केटाहरू गएर चाहिँ बाबालाई पक्रेर हान्नु आँटे, तपाईँ कस्तो खालको मान्छे, अन्जानमा कसैलाई सराप दिनुहुन्छ, तपाईँको लागि कुनै मान्छे लडेर टाउको फुटेर खुनै खुन भयो भनेर हिर्काउन आँट्दाखेरि चाहिँ बाबाले पर्खिनु पर्खिनु भनेर भन्नुभयो। किन पर्ख्यौँ भन्दाखेरि मेरो बात त सुन, मलाई किन हिर्काएको भन्दाखेरि तपाईँले किन सराप दिनुभयो, तपाईँको सरापको लागि त्यो दाजु लडेर टाउको फुट्यो भन्दाखेरि अन्त मैले त त्यस्तो हिर्काएँ किन, त्यसको कारण नसोध्ने भन्दाखेरि किन हिर्काउनु भयो भन्दाखेरि यस्तो यस्तो भयो बाटोमा र म हिँड्दाखेरि उछिटेर हिलो छिट्क्यो उसको श्रीमतीकोमा, हिलो लागेर उसको श्रीमती उसको यार उसको प्रेमिकालाई अलिकति हिलो छिट्किँदाखेरि उसको साडी मैला भयो भनेर मलाई थप्पड हाने त्यो नानीले होइन। र आज उसको यारलाई त्यति प्रेमिकालाई त्यति हिलो छिट्किँदाखेरि मैला हुँदाखेरि मलाई थप्पड हाने उसले यति प्रेम गर्नुहुन्छ उसको श्रीमतीलाई, र मलाई पनि त प्रेम गर्ने कोही छन्, उहाँले पनि त सजाय दिन्छन्।
मैले केही गरिनँ, मैले उसलाई सराप पनि दिएको होइन, तर उसको जस्तो यार उसको श्रीमती हो, त्यस्तै म पनि ईश्वरको यार हो, ईश्वरको प्रेमी हो। म उनलाई प्रेम गर्छु र मेरो प्रेम जसले मलाई गर्नुहुन्छ, ईश्वरले पनि त मलाई प्रेम गर्नुहुन्छ, मलाई पनि त त्यसै छोड्नुहुन्न। त्यही भएर उहाँले नै सजा दिएको, मैले केही सजा दिएको होइन है। मेरो भोले बाबाले हेरिरहनु भएको छ, म माथि कसैले अत्याचार गर्यो भने मलाई उहाँले त्यसै छोड्नुहुन्न। जस्तो मैले गर्दा उसलाई हिलो छिट्केर उसलाई साडी मैला हुँदा उसलाई रिस उठ्यो, हौ त्यस्तै मलाई पनि त माया गर्ने प्रभु हुनुहुन्छ, उहाँलाई मलाई चोट लाग्दाखेरि उहाँले त्यत्तिकै छोड्नुहुन्छ र भनेर भन्नुभयो। त्यति बेला त्यो मान्छेहरूले छोडे, अरे बाबाले त सही कुरा भन्नुभएको, बाबाको साथमा भगवान् हुनुहुन्छन्, हामी उहाँलाई छुनु हुँदैन भनेर साइड आफै काटे। अनि उहाँहरू गएको देख्दाखेरि बाबाजी पनि त्यहाँबाट जानु थाल्नुभयो। त्यति बेला ईश्वरलाई उनले धन्यवाद दिनुभयो, धन्यवाद प्रभु, तपाईँको लीला कसैले बुझ्न सक्दैन भनेर धन्यवाद दिँदै बाबाजी फेरि मस्तमा जानुभयो। हौ त्यस्तै हुन्छ, हामीले पनि भगवानलाई माया गऱ्यौँ भने भगवानले पनि हामीलाई माया गर्छन् र कसैलाई चोट पुगायो भने भगवान पनि खुसी हुनुहुन्न, उहाँले नै सजा दिन्छन्, हामी अरूलाई सजा दिनु सकिँदैन होइन। त्यही भएर कसैले केही भन्यो भने, नराम्रो वचन लायो भने पनि हामी चुप लागेर बस्नुपर्छ। सबै जे गर्नुहुन्छ उपरवालाले नै गर्नुहुन्छ, तर उपरवालामाथि हामीले भरोसा राख्नु पर्यो, विश्वास राख्नु पर्यो, उहाँलाई माया गर्नु पर्यो, उहाँलाई दिनरात सम्झिनु पर्यो। हामीलाई उहाँले पनि भुलिनु हुँदैन।